काठमाडौँ उपत्यकामा साइकल लेन छुट्याएर साइकल प्रयोगलाई प्रोत्साहन गर्नु आफैमा राम्रो पक्ष हो। तर यसो भन्दैमा हतार हतारमा ल्याएको नीति तथा कार्यक्रमले सफलता पाउँछ भन्ने छैन, जुन पहिले नै सुरुवात गरिसकेको माइतीघर तीनकुने साइकल लेनले देखाइसकेको छ। यो उदाहरणलाई हेरेर भए पनि सरकारले साइकल लेनबारे सही नीति लिनुपर्ने हो। लेनको दीर्घकालीनता, व्यावहारिकता र प्रभावकारितालाई ध्यानमा राख्दै साइकल लेन निर्माण गर्न पर्दछ। महानगरले साइकल लेन सम्बन्धी ऐन नै बनाएको छ, जसले साइकल लेन र प्रयोग सम्बन्धी नियम कार्य गर्नेछ। सडकमा छुट्याएको साइकल लेनमा अन्य सवारी साधन जान पाउने नपाउने जरिवानासम्मको व्यवस्था गरेको छ। अहिले प्रारम्भिक रूपमा ललितपुर महानगरपालिकाले ऐन बनाएर काठमाडौँ, भक्तपुर, ललितपुर तीनै जिल्लाका सबै नगरहरूले यसलाई कार्यान्वयन गर्ने भएका छन्। साइकल मैत्री सडक बनाउन, पैदल यात्री र दुर्घटनामुक्त सडक बनाउन यो योजना हो। तर कार्यान्वयन अझै हुन नसक्दा सडकमा जोखिम बढ्दो छ। यद्यपि यसलाई सफल बनाउन सम्बन्धित सबै निकायसँग छलफलबाट कार्यान्वयनमा लैजाने काठमाडौँ महानगरको दावी छ।
अर्कोतर्फ हामीले साइकल मैत्री सडक, साइकल मैत्री भनेको पर्यावरण मैत्री सडक। हामीले सडक बनाउँदाखेरि कतिपय सडक हामी बनाउँछौँ, कतिपय सडक सङ्घीय सरकारले पनि बनाइरहेछ। सडक बनाउँदाखेरि पहिलो प्राथमिकता पैदल यात्रालाई दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसपछि चाहिँ प्रायोरिटी चाहिँ साइकल चढ्नेलाई पनि हो। साइकल चढ्नेहरू पनि दुई किसिमका छन्। एक चाहिँ आफ्नो स्वास्थ्य चेक गर्नको लागि एक्सर्साइज गर्ने नाममा साइकल चढ्ने एक थर छन् भने कोही चाहिँ त्यसलाई दैनिकीसँग जोडिएका पनि छन्। त्यो दुवैलाई प्राथमिकता दिएर बाटो एउटा बनाइदिन पायो भने भोलि त्यहाँ दुर्घटना पनि कम हुने, सडक प्रदूषण पनि कम हुने। त्यसकारण काठमाडौँ महानगरपालिकाले आफ्नो नीतिमै राखेको छ, बजेट पनि हामीले छुट्याएका छौँ। त्यो गरेर तिन कुनेसम्म भनेका छौँ, त्यो पनि हामीले पेटीबाट भनेका छौँ, मूल सडकबाट होइन। पेटी अलि चौडा छ, पेटी अलि बनाउन बाँकी छ, बनाउनलाई खर्च हामी गर्छौँ, तर बनाउने र त्यसलाई लागू गर्ने क्रममा तिनवटा निकायको हामीले सहमति खोजेका छौँ। सडक विभाग, ट्राफिक व्यवस्था, ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था। उहाँहरूसँग बैठकले निर्णय भइसकेपछि हामी त्यो व्यवहारमा लाग्छौँ।
पहिलो चरणमा थापाथली पुलदेखि कुपण्डोल, पुलचोक, जावलाखेल हुँदै लगनखेलसम्म जोड्ने सडकमा साइकल लेन छुट्याएको थियो। पहिलो चरणमा सो क्षेत्रमा साइकल रुट बनाएर अघि बढेको नगरले दोस्रो चरणमा लगनखेलबाट मंगलबजार र पुलचोकबाट मंगलबजारसम्म पनि साइकल रुट बनाउने योजना थियो। यसका लागि महानगरले पहिलो चरणमा गत आर्थिक वर्ष 2075-76 को बजेटमा 50 लाख रुपैयाँ छुट्याएको थियो भने यसै आर्थिक वर्षमा पनि 50 लाख रुपैयाँ छुट्याएको थियो। नगरभित्रका सडकमा साइकल लेन छुट्याउनेदेखि विकास गर्ने र लेनसँगै साइकल स्ट्यान्ड वा साइकल पार्किङ समेत निर्माण गर्ने महानगरको योजना समेत रहेको भए पनि लामो समय बित्दा समेत कार्यान्वयन हुन सकेको छैन। जनसङ्ख्याको बढ्दो चाप, सडक सानो र सवारी साधन बढी भएकाले सोचेर अघि बढ्नु पर्ने सडक विभागको प्रतिक्रिया छ।
लेनको सम्बन्धमा हामीले हाम्रो भइराखेको सडकहरू अलिकति साँघुरो छन्। त्यहाँ पेटी र सडक भनौँ न, मोटर गुड्ने ठाउँ र पैदल यात्रीको लागि नै ठाउँ अलि साँघुरो भएको हुनाले भइराखे सडक विस्तार हुँदा माइतीघर कोटेश्वर सडकमा चाहिँ हामीले साइकल लेनको प्रावधान राखेर हामीले साइकल लेन बनाएका छौँ। झन् नगरपालिकाका सडक त हामीले हेर्ने सडकभन्दा पनि साँघुरा छन्। त्यहाँ कि चाहिँ भेहिकल निषेध गर्नु पर्यो अथवा त्यसलाई वान वे गरेर मिलाउनु पर्यो। अहिलेकै चापमा सवारी साधन पनि साइकल पनि गऱ्यौँ भने चाहिँ झनै दुर्घटना हुन्छ। त्यसैले अब हामीले भएका सडकहरूमा कहाँ सकिन्छ, कुन हिसाबले अरू सवारी साधनलाई, मोटराइज्ड भेहिकललाई कति दिने, साइकललाई कति दिने, पेडेस्ट्रियनलाई, पैदल यात्रीलाई कति दिने भन्ने चाहिँ योजनाबद्ध तरिका नै हुनुपर्छ।
सरकारले हरेक वर्ष योजना ल्याउँछ, नीति पनि बनाउँछ, तर त्यो नीतिको कार्यान्वयन स्तर उन्नति हुन सक्दैन। हतारमा नीति योजना बनाउने प्रवृत्ति रोक्न र यस्ता महत्त्वपूर्ण सवालमा राज्यले नै नीति निर्माण गर्न संवेदनशील बन्न आवश्यक रहेको छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।